नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछ आजका प्रमुख समाचारहरू एकचोटि।
पयौँ प्रधान गाउँमा दाजुभाइको झगडामा दाजुले गुमाए ज्यान। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको कार्यकारी समितिको सभा सम्पन्न। गार्जेन फोरम कालेबुङद्वारा स्कुल फिस र अवैध शिक्षक नियुक्ति विषय डाकिएको साङ्केतिक भोक हडताल चौथो दिन पनि जारी। आफूहरूको माग पुरा नभए आफूहरूले आउँदो दिन ब्रह्मास्त्र प्रयोग गरिने अनिल लोप्चनको भनाई। अनि त्रिवेणी अस्पतालका कर्मचारीहरूको समर्थनमा अघि आए टिस्टा क्षेत्रका स्वनिर्भर समूह अनि मित्र समूह।
अब समाचार विस्तारमा। दाजुभाइको झगडामा दाजुले ज्यान गुमाएको घटना प्रकाशमा आएको छ। उक्त मामिला हो कालेबुङ अलगढा पुलिस पोस्ट अन्तर्गत 16 माइल अप्पर पैयुँ प्रधान गाउँको। जानकारीका अनुसार 5 अप्रेल साँझ 6 देखि 7 बजे 27 वर्षीय दाजु राकेश प्रधान अनि 32 वर्षीय कान्छा भाइ ओम कुमार प्रधान उर्फ विवेक प्रधानमाझ दाजुले घरकै कुखुरा चोरेको विषय झगडा भएको थियो। त्यस समय दुवै भाइ मातेका थिए, जुन झगडामा दाजु राकेश प्रधानले ज्यान गुमाएको हो। मृत राकेश प्रधानकी छोरी स्मिता प्रधान, माइला भाइ विशाल प्रधान अनि छरछिमेकको यो सरासर हत्या नै भएको ठहर छ।
यो घटना चाहिँ एकदमै दुःखको घटना हो। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट के भन्नु चाहन्छु भने चाहिँ अब हामीले त देख्नु त देखेन है, यहाँ आएर हिजो हेऱ्यो, अब हात भाँचिरहेको, मुख भत्किरहेको, अब आँखा फुटिरहेको चाहिँ हामीले पनि देख्यो हिजो यहाँ होइन। त्यहाँदेखि पोस्टमर्टम गर्नु लागेको छ। अब यहाँ कानुनले गर्छ नि त यो काम, किनभने कानुनदेखि माथि त कोही पनि होइन है। त्यसै कारणले गर्दा यसलाई पोस्टमर्टम गरेको छ, त्यसको रिपोर्ट के हुन्छ त्यो आधारमा नै अब कानुनले कदम उठाउँछ भन्ने चाहिँ मेरो छ। र गल्तीलाई चाहिँ सजाय हुनु जरुरी छ, गल्तीलाई सजाय हुनुपर्छ र आइन्दा यस्तो खालको चाहिँ समाजमा नहोस् है। यहाँ समाजको मान्छेहरू पनि अब अलमल्ल परेछ, आफ्नै छोरा आफ्नै गाउँ आफ्नै के भन्छ आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तै है। अब घरको दाजु छैन, गार्जेनै छैन।
पहिला हाम्रो गाउँमा बसेर गाडी चलाउँथ्यो नि त, त्यहाँबाट चिनाजाना थियो दाजु जस्तै अब होइन, त्यस्तै थियो। अनि बानी त खै त्यस्तो थाहा भएन मलाई उसको।
साथी हो र पनि
हजुर, अनि बानी त्यस्तो थाहा छैन मलाई उसको।
त्यो राति यहीँ पनि बसेको रहेछ, यहीँ सुतेको।
हजुर, यहीँ सुतेको थिएँ म।
मरिसकेको बडी
राति
भइसकेको थियो झगडा म आउँदा चाहिँ।
हजुर, तपाईँ आइपुग्दा यहाँ जुन जेठा दाजुको मृत्यु भइसकेको थियो, हेर्नुभयो?
हजुर, भुँडिरहेको थियो। हजुर, यहाँबाट मैले तल झार्दाखेरि चाहिँ भुँडिरहेको थियो।
दाजु भुलिरहेको थियो।
हजुर,
को कोले बोक्यो सोध्नुहोस्।
चोट कहाँ लागेको थियो?
यसो ओठ चाहिँ फुलेको थियो।
ओठ फुटेको थियो।
हजुर,
जिउमा अरू चोट कहाँ लागेको थियो?
जिउमा त याद भएन, ओठ चाहिँ कत्रो भएको थियो। भाउजू, म, अन्त सानो बहिनी घरै तल सुतेको।
अन्त भाइ त्यो दाजुलाई चाहिँ सानो गल्ती गर्यो, एकदम डरलाग्दो पिट्थ्यो यिनीहरूले।
बुढाबुढी नै।
त्यो दिन चाहिँ मारेरै छाड्यो। हुन त मेरो दुईजना सानो सानो नानी चाहिँ एक्जाम चल्दैछ, म चाहिँ आइनँ। मैले चाहिँ बरन्डाबाट हेर्दा चाहिँ आडुको लट जुन चाहिँ हुन्छ लौरो, त्यसले चाहिँ कुटेको हो।
आयौँ न हामी चाहिँ 11 बजीसम्म त अलिअलि सासहरू फेर्दै थियो। अब म त बुढाबुढी मान्छे यसो हेरेँ, भरे
त्यति बेला
एकछिनमा त फेरि तल कति बेला झाऱ्यो, हामीले थाहा पायो।
हामीले चाहिँ 6 बजी चाहिँ लडाइँ परेको देख्यौँ होइन। कका कराएको सुन्दाखेरि म बाहिर निस्किँदा लडाइँ गर्दै रहेछ। हामी आएर सिर्फ छुट्यायौँ, छुट्याएर उसलाई तल झारिदिउँ, उसलाई माथि नै राखिदिउँ। राम्रै थियो त्यति चाहिँ। हामी त्योभन्दा अरू केही जान्दैन।
त्यहाँनिर हामी सुतिकन त भयो होला।
यस्तो झगडा चाहिँ यो घरमा चाहिँ मतलब हमेसै भइरहेछ र कसैले नोटिस गर्दैन होइन। यस्तो झगडा चाहिँ घरमा चाहिँ दाजुभाइको।
मेरो लता प्रधान म चाहिँ हो, मेरो घर यो मुनि हो, त्यो छिमेकी म।
छिमेकी।
सुन्नुहोस्, म त हमेसा देखिबस्छु यहाँ घरमा दाजुभाइ लडाइँ परेको, त्यसलाई कुटेको त म देख्छु, म ढाँदिनँ, सच कुरा गर्छु म हो। त्यो दिन चाहिँ यो बरन्डामा त्यसलाई यो मर्ने भाइ चाहिँ यो बरन्डामा थियो। अब हामी त खाना खाएर बाहिर निस्केको थियो हो, निस्केको थियौँ। अन्त यहाँ माथि बरन्डामा सुत्दा त क्याच क्याच दियो, लात्ता पनि दिइरहेको थियो, डन्ठाले पनि दिइरहेको थियो। अन्त स्मृतिलाई, ए स्मृति लाठी लिएर आइज, ए अन्जु लाठी लिएर भनेर भनिरहेको थियो। त्यति चाहिँ मैले देखेँ, मैले देखेको कुरा चाहिँ म त्यो भन्छु तपाईँहरूलाई होइन। म त छिमेकी हो, देख्छु यसलाई कुट्छ, त्यसलाई कस्तो खँजाहरू बनाउँछ। अब हामी आउनु सक्दैनौँ यहाँ, यिनीहरू हामीसँग त अब के भन्नु, त भन्नु सक्दिनँ म यो कुराहरू अहिले यस्तोमा होइन। यति नै मैले देखेको कुरा हो मैले चाहिँ।
दर्शकबिन, यसरी जुन अघि छोरीसित त हामी कुराकानी गरिहाल्यौँ, अब फेरि हामी छोरीसित कुराकानी गर्नेछौँ, किनभने छोरीको आमा पनि छैनन्, अब बाबा पनि यसरी यो जुन झगडामा प्राण गुमाइसकेपछि अब छोरीको के भन्छ त, छोरीले आफ्नो न्यायको निम्ति प्रशासनलाई, कानुनलाई उहाँले के अपिल गर्ने हो, त्यो पनि हामी कुराकानी गर्नेछौँ। झगडापछि दाजु राकेश प्रधान अचेत बनेका थिए, जसलाई तल्लो कोठामा सुताइएको थियो। 6 अप्रेल बिहान हेर्दा सुतेकै अवस्थामा उनलाई मृत पाइएको हो। अलगढा पुलिसले शवको पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पेको छ, जसको आज अन्तिम संस्कार पनि गरियो। आरोपित भाइलाई आज अलगढा पुलिसले सोधपुछको निम्ति थाना लगिएको छ भने पुलिसले पछिबाट श्रीमती अन्जु प्रधान, मृत राकेशकी छोरी स्मृति प्रधान अनि प्रत्यक्षदर्शी अमित छेत्रीलाई पनि अनुसन्धानको निम्ति थाना लगिएको छ। आरोपित भाइका पत्नी अन्जु प्रधानले दाजुभाइ माझ अन्य दिन पनि झैझगडा भइबस्ने कुरा बताएकी छन्। के नाम हो तपाईँको?
अन्जु राई।
के भएको थियो हिजो?
खासमा चाहिँ यसो दिउँसो चाहिँ घरमा ऊ एक्लै थियो। म गार्जियन मिटिङ गएको थिएँ स्कुल। मेरो हस्बेन्ड चाहिँ दिदी उयो छ, एडमिट छ कालिम्पोङमा। अनि त्यहाँदेखि यहाँको बहिनी थियो, यहाँको बहिनी पनि काममा जान्छ, माथि सानो काम गर्छ। अन्त ऊ दिनभरि घरमा बसेर चाहिँ घरको अब कुखुराहरू बेचेर, खोर्सानीको बिजनहरू बेचेर यस्तो यस्तो गरेछ। अन्त हामी बेलुका आउँदाखेरि हामीलाई देख्नु साथ भाग्यो। अब भाग्यो, अन्त रिस उठ्यो, अलिक कराएँ, तर मैले अलिकति कुट्ला जस्तो गरेर एउटा डन्ठी बोकेर गएँ, तर म जेठाजुलाई हात चाहिँ हालिनँ। अन्त
तपाईँले डन्ठी बोकेर चाहिँ जेठाजुलाई डर देखाउनु भएको?
डर चाहिँ देखाएको, तर
जेठाजुलाई डन्ठी बोकेर चाहिँ डर देखाउनुहुन्छ तपाईँ?
होइन, अब अलिकति हुन्छ नि, कुखुरा कहाँ भन्दैन नि त, जोत्छ नि त, उसले पुरा जोत्छ नि त। अन्त कहाँ बेच्छ? मैले चाहिँ जानु गएर ल्याउनु, मैले विवेकलाई पनि भने तिमी अहिले केही नगर, म पैसा दिन्छु, बरु पैसा दिन्छु, उसलाई कुखुरा वापस ल्याउँ भन्छु नि भने होइन।
कुखुरा चाहिँ कसको चोरेको?
घरकै हौ, घरमै पालेको।
हजुर,
अन्त त्यहाँदेखि चाहिँ
भन्नुहोस् न।
त्यहाँदेखि ऊ चाहिँ भन्यो म कुखुरा लिएर आउँछु भन्यो। हुन्छ दादा जानु, होइन जानु दादा जानु लिएर आउनु भन्यो। अन्त ऊ गएर कति बेला कहाँ खाएर आएर मातेर सुतेछ। त्यहाँदेखि चाहिँ बादमा उयो बहिनीले देखेछ बाबा कहाँ सुतिरहेछ। अनि दाजुभाइ पढ्नु थालेको त्यतिकै।
योभन्दा अगाडि पनि घरमा यसो झगडा हुन्थ्यो दाजुभाइमा?
यो त अलिअलि त भइबस्थ्यो, हुन्थ्यो।
तपाईँ कहिले आउनुभयो यहाँ बिहा भएर?
म त बिहा भएको त भयो निकै वर्ष, 11 रनिङ हुँदैछ। म बुधबारेमा बसेर नानी पढाउँथेँ, अनि यहाँ आएको चाहिँ म जुन होइन यो।
अर्कोतिर उक्त मामिलामाथि अलगढा पुलिस पोस्ट प्रभारीसित जान्न चाहँदा प्रभारीले उक्त मामिलाको अनुसन्धान चलिरहेको बताउँदै हाल यसलाई हत्या हो भनेर भन्न नसकिने जनाए। परिवारका जम्मै सदस्यहरूलाई लिएर अहिले अनुसन्धान चलिरहेको छ। पोस्टमार्टम पछि रिपोर्ट आए बापत मात्र यो हत्या हो या दुर्घटना त्यो थाहा लाग्ने बताइएको छ। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको कार्यकारी समितिको सभा आज सम्पन्न भएको छ। सभामा आफूहरूले साङ्गठनिक छलफलसँगै चारवटा मूल मुद्दामा सल्लाह गरिएको अनि कार्य गरिने जानकारी सम्मेलनका अध्यक्ष उदय कुमाईले दिएका छन्।
चारवटा कुरामा चाहिँ हामीले एउटा निर्णय लिएको छौँ र यो धेरैजसो छलफल पनि भयो। त्यसमा चाहिँ प्रथम कुरो चाहिँ के छ भने हामीले यो म्युनिसिपालिटी एरियामा देख्दैछौँ अहिले बिहानै पख झाडु साडु लगाएर बाटो सफा हुन्छ, तर कहीँ पनि हेर्नुहोस् त्यहाँ कहीँ पनि हामी त्यो मैला फ्याँक्ने चिजहरू कहीँ पनि डस्टबिनहरू देख्दैनौँ। र यो दुःख निवारण गोर्खा दुःख निवारण सम्मेलनले चाहिँ आजको सभामा यो तय गऱ्यौँ कि म्युनिसिपालिटी एरियामा चाहिँ हामी म्युनिसिपालिटीको सहयोग लिएर र प्रशासनको पनि सहयोग लिएर चाहिँ डस्टबिनहरू हामी कमसेकम अहिले फिलहाल चाहिँ हामी एउटा डस्टबिन तयारी गर्दैछौँ। कति लाग्छ, 50-60 जति पनि लाग्छ। अर्को दोस्रो कुरो चाहिँ हामीले गत वर्ष पनि हामीले गोर्खा दुःख निवारक सम्मेलन मार्फत हाम्रा पहाडका जति पनि नानीहरू छन् कोही पनि कम्ती मात्रामा आइएएस आइपिएस अघि डब्लुपिसिएस भएको देख्छौँ। के कारणले हो, या आर्थिक अवस्थाले गर्दाखेरि हो या जो पनि कारण होस्, त्यसलाई मध्यनजर राखेर हामीले पनि जिडिएनएस मार्फत केही सहयोग गरौँ भन्ने हिसाबले हामी जो पनि इच्छुकहरू छन् कमसेकम 3-4 जनासम्मलाई चाहिँ हामी 50% जो त्यो खर्चमा जति पनि लाग्छ त्यसको 50% चाहिँ हामी अनुदान त्यसको खर्च बोक्ने हामी आजको मिटिङले तय गरेको छ। यो 2 नम्बर। अर्को 3 नम्बर चाहिँ हामीले विज्ञान एउटा स्कुल प्राइमेरी सेक्सन छ, त्यो कुनै गभर्मेन्टको कुनै सुविधा पाउँदैन रहेछ।
हामीले 2 वर्षदेखि त्यहाँका नानीहरूलाई पढाउने सामग्री, किताब, पेन्सिलहरू दिएका छौँ। यो कोभिड-19 को टाइममा पनि हामी गएर खानेकुरोहरू, लुगाहरू, विन्टरमा ज्याकेटहरू सबै दिँदै गरेको छौँ। त्यो हामी च्यानल मार्फत त्यो जनतालाई पनि हामीले जनाइसकेका छौँ। र त्यस स्कुलमा नानीहरूलाई पानी पिउने जग्गा राम्रो एकदमै छैन र त्यो पनि हामीले बनाइदिने एउटा पानीको जग्गा र नानीहरूलाई राम्रोसँग स्वास्थ्य रूपमा बसोस् भनेर एउटा पानीको व्यवस्था पनि गर्ने हामीले त्यो आजको सभाले नै गरेका छौँ। र अर्को एकदमै इम्पोर्टेन्ट मलाई लाग्छ यो विषय के हो भनेदेखि प्रत्येक हाम्रा पहाडी खण्डमा एउटा ठुलो यो एउटा के भन्नु गाडी घाउ भएर नै बसिरहेको छ, त्यो हो बिजुली बिल, बिजुली बत्ती बालेको जुन चाहिँ यो आन्दोलनको टाइममा त्यति बेला यो बिल तिर्नु हुँदैन, तिमीहरूले नतिर भनेर हामीलाई खबरदारी गरेको थियो र हामीले तिर्नु खोज्दाखेरि अफिसहरू बन्द थियो, हामीले तिर्नु सक्यौँ न, तिरेनौँ। अनि त्यो बिल अहिले हामी अस्ति हालमा डिसेम्बरको सुरुवातमा हाम्रो कतिजना सदस्यहरू हामी गएका थियौँ, हाम्रा सेक्रेटरी, एसिस्टेन्ट सेक्रेटरी नरेन्द्र तामाङज्यू, हाम्रो प्रधान पीके प्रधानज्यू, म आफै पनि गएर यो विषयमा कुरा गरेको थियौँ र उनीहरूले यो विषयमा यही भने कि यो हामी यहाँ त हामीले केही गर्नै सक्दैनौँ, तर अहिले अरू संस्थाले पनि गर्दैछन्, उहाँहरूलाई हाम्रो जिडिएनएसको मार्फतबाट धेरै नै सपोर्ट छ, जो पनि गर्नु छ हामी उहाँहरूलाई पनि सपोर्ट दिनेछौँ। तर हामीले अहिले फेरि हामी अहिले जानेछौँ, हाम्रो एउटै कुरो छ, हामी त्यो जुन चाहिँ इन्ट्रेस्ट छ त्यो चाहिँ कुनै हालतले पनि हामी त्यसमा तिर्ने छौँ न, किनभने यसको हामीले इन्ट्रेस्ट कहिलेदेखि लागेको छ, नोटिफिकेसन पनि छैन, उपभोक्ताहरूलाई पनि यसको कोही जानकारी छैन, उनीहरूको आफ्ना खुसीले एउटा इन्ट्रेस्ट जोडिरहेको छन्। अहिले हेऱ्यौँ भने अहिले 10 रुपियाँ छ भने त्यो बढेर 40 रुपियाँको पुगेको छ, भन्नुको अर्थ कति 400% जस्तो बढिसकेको छ होइन। र त्यो चाहिँ कसरी बढ्यो भनेर र अहिले हालमा यस्तो हामीले चाहिँ के भन्दैछौँ भनेदेखि अदालतमा, लोक अदालतमा जाँदाखेरि त दुइटै कुरो गर्नुपर्छ। एउटा हो हामीलाई जुन चाहिँ आन्दोलनको टाइममा जुन चाहिँ एउटा बिल आयो, हामीले जलाएको बिल भनेर आयो, त्यसको बिलको त एमाउन्ट छ, not bill, amount आएको छ त्यो बिलमा, तर त्यो बिलको बिल त छैन नि, क्वार्टरली हुनुपर्ने, त्यो त हामीलाई दिएको छ एउटा लमसम यति छ तिमीहरूको भन्ने। जस्तै मेरो हेर्नु भनेदेखि मलाई 40,000को छ, मैले बिल माग्दाखेरि बिल दिनु सकेको छैन। यस्तै प्रत्येक जनताहरूले पनि सोध्नु पर्यो कि बिल दिनु पर्यो, हामी दिनु तयारी छौँ, त्यसमा पनि इन्स्टलमेन्ट हुनुपर्छ। हामी दिनु माग्दाखेरि त अफिस बन्द थियो त, हामीले त अफिस बन्द गरेको होइन त। हामी त्यति बेला तपाईँहरूले अफिस खुल्ला राखे भए सायद हामीले आफ्नो जुन चाहिँ सधैँ जसो बिल आउँछ हामी तिर्ने थियौँ, त त्यो पनि भएन। त्यो त दोष त तपाईँहरूको पनि हो, डिपार्टमेन्टको पनि हो, तपाईँहरू भन्नुको मतलब त डिपार्टमेन्टको। तर यसमा चाहिँ ठुलो भार चाहिँ र यति नै चारवटा कुरा विशेष गरेर हामीले आज कतिवटा छलफल गरेको छ, इम्पोर्टेन्टको छ। र त्यसभन्दा अन्तमा मलाई यो भन्नु मन लागेको छ कि जुन चाहिँ गोर्खा गौरवको लागि अहिले ठुलो नयाँ एउटा ऐतिहासिक अभियान चल्दैछ, त्यसको निम्ति म हाम्रा केटिभीका संस्थापक नरेन्द्रज्यू, नरेन्द्र तामाङ भाइलाई र उहाँको टिमलाई धेरै धेरै शुभकामना, बधाई छ। यो एउटा हामीले नसोचेको कुरो उहाँहरूले एउटा उजागर गर्नुभयो, निकाल्नुभयो। यो प्रत्येक गोर्खाको मनमा लाग्ने छुने कुरा हो र हामी यसको लागि आज जिडिएनएसले पनि जो जति सक्दो यसलाई सहयोग गर्ने हामी कटिबद्ध छौँ र सपोर्ट गर्छौँ। र यसको लागि तपाईँहरू सबैले पनि यसमा एकजुट भएर यो हाम्रो गौरवलाई चाहिँ सफल बनाउनुहोस् भन्ने पनि हामी यहाँबाट निवेदन गर्छौँ।
गार्जन फोरम कालेबुङद्वारा स्कुल फिस 240 रुपियाँ मात्र गरिनुपर्ने, अवैध शिक्षक नियुक्ति बन्द गरिनुपर्ने जस्तो माग लिएर डाकिएको सांकेतिक भोक हडतालको चौथो दिन पनि जारी रहेको छ। उक्त माग लिएर बिहिबार प्रतिनिधि टोलीद्वारा जिल्लापाललाई भेट गरिएको विजय सुन्दासले जानकारी दिएका छन्।
र अन्याय भइरहेको छ। यो विषयमा एउटा उहाँले जुन प्रकारको स्टेप गार्जियन फोरमबाट चाहिँ एउटा जुन प्रकारको उहाँले एउटा जुन एउटा स्टेप लिनुभएको छ, अब यो विषय यो जुन चलिरहेको छ यो सर्वसाधारणलाई अहिलेको मिडिया मार्फत, अहिलेको पत्र पत्रिका मार्फत यो सबैलाई जानकारी भइरहेको छ।
र अब जानकारी भइसकेपछि हिजो मात्र हामी डिआईकोमा गयौँ र डिआईले पनि अब यहाँ अहिले जुन प्रकारको हाम्रो अनिल लोप्चनज्यू साथै उहाँको सहयोगी साथीहरू त बसेको छ, तर यो के ठिक हो कि बेठिक हो यो कुरालाई पनि तपाईँले उयो गरिदिनुहोस् भन्दाखेरि उहाँले पनि त्यो कुरालाई मानिलिएर चाहिँ उहाँले एउटा स्पष्ट रूपमा यो सरकारको जुन प्रकारको नियमको विरुद्ध नै हुँदैछ भनेर चाहिँ उहाँले एकदमै यो कुरामा उहाँले नै उहाँकै मुखारबिन्दबाट चाहिँ 200 र कतिवटा कुरो जति पनि स्कुलहरूमा पनि तपाईँले जुन प्रकारको पत्राचार गरेर एउटा स्कुलहरूले धेरैवटा स्कुलहरूले हामीलाई एउटा राम्रो एउटा पोजिटिभ कुराहरू हामीलाई त्यो रिप्लाईहरू पनि हामीले पाइरहेको छौँ। तर कतिवटा स्कुलहरूले चाहिँ अहिलेसम्म पनि त्यो कुरालाई तातो लाग्नु सकेको छैन। र यसमा चाहिँ तपाईँ एउटा जिल्ला शासक भएकोले गर्दाखेरि चाहिँ एउटा कालिम्पोङको जनताले त्यो आशा गरेको छ र कालिम्पोङको जनता धेरै समयदेखि नै भुक्तभोगी भइरहेको छ, जाने उयो छ र हामीलाई आशा अनि विश्वास छ तपाईँमाथि कुनै पनि यहाँ उयो अहिले छैन। र वर्तमानमा अहिले कालिम्पोङ जिल्ला भएको कारणले गर्दाखेरि जिल्ला शासकदेखि माथि कोही पनि छैन। विगत दिनहरूमा एउटा महकुमा शासकले यो जग्गा जुन प्रकारको सञ्चालन गर्थ्यो भने आज हामी जिल्ला शासक भएर कालिम्पोङ जिल्ला भएर हामी खुसी छौँ। र जिल्ला शासक मार्फत चाहिँ तपाईँले कमसेकम यो चिजमा चाहिँ अलिकति ध्यान पुर्याइदिएर के कस्तो प्रकारले एउटा कालिम्पोङको जनताले र न्याय पाओस् र जुन प्रकारको गरिब मान्छेहरू चाहिँ यहाँ धेरै वर्षदेखि यसरी ठगिँदैछ र जुन प्रकारको एउटा शिक्षाको नाममा एउटा व्यापार भइरहेको छ र यो शिक्षाको नाममा चाहिँ व्यापार नहोस् भन्ने कुरा चाहिँ हाम्रो टोलीले चाहिँ हामीले यो जनायौँ।
यसैबीच कुमाई हाई स्कुलले सञ्चालन समितिको सभा राखेर फिस केवल 240 रुपियाँ मात्र लिने निर्णय गरिएको जानकारी प्राप्त गरिएको अनिल लोप्चनले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
त्यहाँदेखि अर्को 460 रुपियाँ, अनि फेरि 240, फेरि 510 रुपियाँ यसरी उठाइएको थियो नि कुमाईले। र हामी कुमाई हाई स्कुललाई, त्यहाँको म्यानेजिङ कमिटीलाई धन्यवाद दिन्छु। यी चिठी पठाइयो। आज बसेको मिटिङ कुमाईको managing committee, a general meeting of managing committee and Teachers Council was held on 7/4/2022 Thursday in presidency of the Mr. Harkaman Chetri, President, Managing Committee, Kumai Higher Secondary School. The main agenda of the meeting was about the excess fee collection in the school. As per the DI Primary Kalimpong order, the rate of rupees 240 will be collected as admission fee, and whether whatever excess amount is collected will be returned to the students. Having no other issue to discuss, the house was adjourned. Kumai high स्कुलले नानीहरूलाई अब 460 रुपियाँ बेसी उठाइएको थियो, 510 रुपियाँ बेसी उठाइएको थियो, फर्काउने उहाँहरूले मिटिङ गरेर म्यानेजिङ कमिटीको मिटिङ, टिचर्स काउन्सिल मिटिङ बसेर आज उहाँहरूले यो हामीलाई कपी पठाइयो। यसरी गर्नुपर्छ, यसरी नानीहरूलाई न्याय दिनुपर्छ।
लोप्चनले पत्रकार सम्मेलनमा अन्य स्कुलले पनि उक्त आफूहरूको माग विषय लिएर विचार गर्नुपर्ने आह्वान गरेका छन्।
म स्कुल पक्षलाई, डिआईलाई, डिएमलाई विनम्रतापूर्वक यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूकै सरकारले बनाएको र संविधानले बनाएको जुन नियम कानुन छ त्यो मुताबिक नै नानीहरूलाई, गार्जेन्सहरूलाई फिस उठाइदियोस् भन्ने फेरि पनि अपिल गर्छु।
यसरी नै आफूहरूको उक्त माग पुरा नभए आफूहरूले आउँदो दिन ब्रह्म अस्त्र प्रयोग गर्नेछौँ भनी लोप्चनले बताएका छन्।
के अरे प्रपर्टी पनि किनेको छ अरे, सालबाडीमा पनि युज जमिन छ, सिलगढीमा फ्ल्याट छ, के अरे गोरुबथानमा पनि बिल्डिङ छ भन्ने खबर पाइएको छ। अब यो कसले इन्क्वायरी गर्छ, हामी सम्बन्धित विभागलाई यही मार्फत चाहिँ जानकारी गराउँदैछौँ। जहाँनिर स्कुल माफियाहरू व्यापक छ, फिस घटाउनु मानेको छैन, उनीहरूको चाहिँ अडिट हुनुपर्छ, या इडी लगाऊ या कुनै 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 अडिट लगाएर भए पनि यो चाहिँ जाँच हुनुपर्छ। यो चाहिँ साह्रै भयो र स्कुलले चाहिँ एज पर the नियम सरकारको गाइडलाइन्समा चाहिँ 240 रुपियाँ फिस उठाएको हुनुपर्छ। नउठाएको खण्डमा ब्रह्मास्त्र पनि छ, मैले भन्दैछु ब्रह्मास्त्र पनि छ। कुनै दिन त्यो ब्रह्मास्त्रको प्रयोग गर्न पर्यो भने पनि गर्नेछु, तर अहिलेलाई म त्यो लुकाएर राख्दैछु।
त्रिवेणी अस्पतालका कर्मचारीहरूका समर्थनमा टिस्टा क्षेत्रका स्वनिर्भर समूहहरू अनि मित्र समूह अघि आएका छन्। त्रिवेणी अस्पतालका कर्मचारीहरूका समर्थनमा टिस्टा क्षेत्रका स्वनिर्भर समूहहरू अनि मित्र समूह अघि आएका छन्। साथै यी समूहहरूले त्रिवेणी अस्पतालका अनसनरत कर्मचारीहरूले यथाशीघ्र न्याय पाउनुपर्ने माग पनि गरेका छन्। कोभिडको महामारीमा आफ्नो ज्यान जोखिममा हालेर कोरोना सङ्क्रमितहरूका हेरचाहमा अहोरात्र खट्ने त्रिवेणी अस्पतालका कर्मचारीहरूले न्याय नपाए उनीहरूमाथि ठूलो अन्याय हुने त्रिवेणी सब क्लस्टर संसद 4 की सूर्य राईले बताएकी छन्।
कति दिनदेखि, धेरै दिनदेखि लगातार अनसनमा भयो अनि पहिला उहाँ धरना दिएर बस्नुभएको थियो। उनीहरूको यो माग जे छ उनीहरूको माग चाहिँ पुरा भओस् है। अनि हामीले हेरिल्यौँ भने उनीहरूको माग एकदमै नै भ्यालिड हो, एकदम सठिक माग हो। किनभने कोभिड जस्तो महामारीमा उनीहरूले आफ्नो घरदेखि टाढा बसेर है, परिवारहरूदेखि टाढा बसेर धेरै कुछ गरेको छ हाम्रो लागि। अनि आज चाहिँ हामी समस्त जनता है, जतिले पनि यो भिडियोहरू हेर्नुहुन्छ उनीहरू सबैले यहाँ हामीहरू सबै कोभिड वर्कर्स कतिजना हुनुहुन्छ उनीहरू सबैको लागि नै तपाईँहरूले अगाडि बढिदिनुपर्छ। धन्यवाद।
यसरी नै मित्र समूह पनि त्रिवेणी अस्पतालका कर्मचारीहरूको समर्थनमा अघि आएका छन्। मित्र समूह यी कर्मचारीहरूको पक्षमा धरना समयदेखि नै उनीहरूको आन्दोलनलाई समर्थन जनाउँदै अघि आएको हो भने आज दोस्रो चोटि पुनः कर्मचारीहरूको अनसनमा पनि अघि आएर कर्मचारीहरूको साथमा उभिएको समूहका उपाध्यक्ष राजु छेत्रीले बताएका छन्। स्मरण रहोस्, यो अप्रेल महिनादेखि वेतन नदिने विभागीय आदेश प्राप्त भएपछि त्रिवेणी अस्पतालका कर्मचारीहरू अहिले न्यायका लागि अनसनमा बसेका छन्। रिले अनसनका आज सातौं दिन हो। अनसन बस्न अघि उनीहरूले 2 साताभन्दा बढी समय घेराउ कार्यक्रम गरेका थिए। यद्यपि सम्बन्धित निकायले आजका दिनसम्म उनीहरूका माग सम्बन्धलाई समुचित पहल गरेको छैन। त्रिवेणी अस्पतालको सञ्चालन जारी राखिनुपर्ने यी कर्मचारीहरूका माग छ।
हामी विशेष गरिकन सरकारी पक्षलाई, विभागीय पक्षलाई हामी एउटा अनुरोध फेरि पनि आज पनि हामी के गर्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूले उहाँहरूले गर्नुभएको त्यो समयहरूमा जुन एउटा आफ्नो जीवनको परवाह नगरिकन आफ्नो जीवनको है उत्सर्ग गरेर आफ्नो सबै कुरो परिवारलाई त्यागेर जुन उहाँहरूले उत्सर्ग गर्नुभयो, त्याग गर्नुभयो है, अनि ती बिमारीहरूको स्याहार सुसार गर्नुभयो र त्यसको सही मूल्याङ्कन चाहिँ सायद हुन नसकेको हामीले त्यो कुरो अनुभव गरेका छौँ। कोभिड वरियर या काम गर्ने जति भाइ बहिनीहरू हुन्छ, हामी मित्र समूह जहिले पनि हामी तपाईँहरूको पक्षमा भएर खडा भएर हामी रहनेछौँ भन्ने हामी प्रतिश्रुति दिन चाहन्छौँ। र फेरि एकपल्ट तपाईँहरूलाई यो कुरो हामी जनाउन चाहन्छौँ कि तपाईँहरू मानसिक शारीरिक दुवै पक्षबाट सबल भएर तपाईँले नकारात्मक कुरो होइन, सकारात्मक सोच लिएर तपाईँहरू बस्नुहोस् र तपाईँहरूले गरेको जुन काम छ, सहकार्य छ, यसको सही मूल्याङ्कन निश्चय नै हुन्छ भन्ने हामी एउटा आशावादी पनि छौँ।
दार्जिलिङको कार्निभल ग्रुपले रजत जयन्तीको अवसर पारेर कार्निभल आइडल आयोजना गर्ने भएको छ। इच्छुक नवोदित कलाकारहरूले यसमा सहभागी। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। भइदिने अनिल विश्वकर्माले आग्रह गरेका छन्। यसरी नै पत्रकार सम्मेलनमा अर्जुन थामी लगायत अन्यले यस विषयमा सम्पूर्ण जानकारी दिएका छन्।
आज कार्निभल परिवारले आफ्नो साङ्गीतिक यात्रा गरेको पनि हामी यसरी स्वर्ण जयन्तीमा हामी पुगिसकेका छौँ अनि यस्तै मायाहरू आउने दिनमा पनि तपाईँहरूले दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। र 1971 सालमा स्थापना भएको कार्निभल साङ्गीतिक टोली आज स्वर्ण जयन्तीको क्षणमा हामी छौँ र हामीले यसलाई एउटा महोत्सवको रूपमा, उत्सवको रूपमा लिइरहेका छौँ। अनि यो खुसियाली हामीले हामीसँग मात्र सीमित नराखेर चाहिँ हामी यो खुसियालीहरू तपाईँहरू सबैसँग बाँड्न चाहन्छौँ। अनि हाम्रा नवोदित कलाकारहरूको निमित्त पनि कार्निभल साङ्गीतिक टोलीले एउटा गतिलो अनि ठुलो मञ्च, भव्य मञ्च योपालि हामीले तयार बनाएका छौँ, त्यो हो कार्निभल आइडल। अनि हामीले 50 वर्षको यो स्वर्ण जयन्तीको उपलक्ष्यमा कार्निभल साङ्गीतिक टोलीले गायक गायिकाहरूको निमित्त एउटा सुनौलो अवसर राखेका छौँ, त्यो हो कार्निभल आइडल। अनि यो गायन प्रतियोगितामा तपाईँहरू सबै आएर अंशग्रहण गरिदिनु भयो र यो कार्निभल आइडलको पनि तपाईँहरूले शोभा बढाइदिनुहुन्छ भन्ने म तपाईँहरूलाई एउटा बिन्ती गर्दै र तपाईँहरू समक्ष हाम्रो कार्निभल परिवारमा अहिले मेरो देब्रे तर्फ तपाईँहरूले देखिरहनु भएको छ हाम्रा कार्निभल।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले तकदा ग्लेनबर्नको भ्रमण गर्दै 6 माइल भोटे बस्तीका मानिसहरूसँग भेटघाट गरेका छन्। भ्रमणको मूल उद्देश्य गाउँघरका मानिसहरूसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको समस्या बुझ्नु अनि जीटीए चुनावको महत्त्व मानिसलाई बुझाउनु रहेको उनले बताएका छन्। यसै क्रममा उनले यहाँको पानी बाटोको समस्या जीटीए चुनावपछि मात्र समाधान हुन सक्छ, मलाई अरूले के भन्छ होइन, म पहाडको निम्ति के गर्न सक्छु अनि पहाडलाई कसरी राम्रो बनाउन सक्छु भन्ने सोच लिएर अघि बढेको छु भनी बताएका छन्।
तकदा ग्लेनबर्न भिजिटमा निक्लेको छु अनि प्रत्येक शाखा शाखाको मान्छेहरूलाई भेटेर उहाँहरूको
स्प्रिङबाट छ कि छैन?
हुन्छ बुझ्दैछु। अनि लामो अन्तरालमा भेटघाट हुँदैछ र धेरै मान्छेसँग भेट्नु पनि छ, अझै धेरै गाउँ गाउँ जानु छ। अनि म आफै प्रत्येक गाउँमा गएर मान्छेहरूलाई भेटेर मान्छेहरूको इस्यु बुझ्नु। अनि यहाँ मात्रै होइन, अब म प्रत्येक गाउँ गाउँ प्रत्येक कमान बस्तीमा म आफै पुग्नेछु अनि मान्छेहरूको विचार बुझ्नेछु। विगतमा हामी यसरी काम गर्नु निक्लिँदा धेरै मान्छेहरूको ठाउँ ठाउँमा पुगे, कतिजना काम गर्नु सके, कतिजना सकेको छैन, कतिजनाको थाँतीमा छ। र मान्छेहरूलाई यो अब जिटिए इलेक्सनलाई बुझाउनु छ, जिटिए किन इम्पोर्टेन्ट हो अहिले हाम्रो लागि, त्यो सबै बुझाउनु छ। र यही बुझाउनु प्रयासमा म निक्लेको छु। अनि मैले हेर्दैछु, म पुगेपछि फेरि हिजोको अनुहारहरू मैले देख्नु पाउँदैछु र उहाँहरूले हिजो मैले गरेको कतिवटा कामहरू आधी कल्चर कतिजनाकोमा कम्प्लिट भइसक्यो, कतिजनाकोमा सुरु भएको छैन। यी चिजहरू सबै मैले अहिले जान्नु पाएँ भने मलाई जिटिए इलेक्सन बादमा अझै सजिलो हुन्छ भन्ने म यो प्रयासमा छु। Thank you.
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।